अबदेखि हामीले हाम्रो राष्ट्रिय परिचयपत्र कार्ड चाहिँ सजिलैसँग आफैले डाउनलोड गरेर प्रयोग गर्न सकिने गरी नेपाल सरकार गृह मन्त्रालय अन्तर्गतको पञ्जीकरण विभागले चाहिँ व्यवस्था गरेको छ। र तपाईले राष्ट्रिय परिचय पत्रको कारणले लामो समयदेखि दुःख पाइराख्नु भएको छ भने आजको यो भिडियोमा म तपाईहरूलाई राष्ट्रिय परिचयपत्र आफ्नै मोबाइलबाट कसरी डाउनलोड गरेर प्रयोग गर्न सकिन्छ सम्पूर्ण जानकारी दिन गइरहेको छु। आज म साथीहरू तपाईहरूलाई भन्नेवाला छुइनँ कि सब्स्क्राइब गर्नु, कमेन्ट गर्नु, लाइक गर्नु, तर गाइस तपाई आफ्नो साथीहरूसँग भिडियोलाई सेयर गर्न नबिसर्नुहोला, किनभने धेरै साथीहरूले चाहिँ राष्ट्रिय परिचयपत्रको कारणले चाहिँ दुःख पाउँदै आइरहनु भएको छ। सो यो भिडियो उहाँहरूलाई सहयोगी हुनेछ। र तपाईहरूलाई राष्ट्रिय परिचयपत्र कार्ड सम्बन्धी कुनै पनि समस्या या जिज्ञासा छ भने यो भिडियोको कमेन्ट सेक्सनमा तपाई आफ्नो प्रतिक्रिया छोडिदिनुहोला। आगामी भिडियोमा म तपाईको समस्या र जिज्ञासाको समाधान गर्ने कोसिस गर्नेछु। अब आउनुहोस् साथीहरू, ढिला नगरिकन भिडियो सुरु गरौँ। राष्ट्रिय परिचयपत्र कार्ड डाउनलोड गर्नको लागि साथीहरू सिम्पली कुनै ब्राउजर खोलिहाल्नुहोला। जस्तै म खोलिहाल्छु क्रोम ब्राउजर। तपाई यदि ल्यापटपबाट गर्दै हुनुहुन्छ भने इजिली गर्न सक्नुहुन्छ र मोबाइलबाट पनि साथीहरू तपाई चाहिँ गर्न सक्नुहुन्छ। अब सिम्पली म चाहिँ क्रोम ब्राउजरमा आइहाल्छु।
अब क्रोम ब्राउजरमा आइसकेपछि साथीहरू यहाँनिर सर्च गर्नुहोला सिटिजन पोर्टल डोनाई डिसिआर।
अनि त्यसपछि यहाँनिर फर्स्टमै गभर्नमेन्टको वेबसाइट सो हुन जानेछ। अब तल स्क्रोल गर्नुहोला अनि जुन यहाँ find your national ID number भनेर लेखिएको छ त्यसमा थिच्नुहोला। अब यहाँनिर साथीहरू फर्म फिलअप गर्नुपर्ने हुन्छ। यहाँनिर साथीहरू तपाई चाहिँ आफ्नो नाम चाहिँ नेपालीमा राख्नुहोला। यदि तपाईको नाम चाहिँ लास्टै गाह्रो छ हैन, या तपाई इंग्लिशमा राख्न चाहनुहुन्छ भने जुन यहाँ फुल नेम भनेर लेखिएको छ त्यसमा तपाई राख्न सक्नुहुन्छ। अनि त्यसपछि डेट अफ बर्थ यहाँनिर साथीहरू हालिदिनु होला, जुन चाहिँ नेपालीमा बीएसमा। अनि यहाँनिर सिटिजन इस्युइङ डेट यहाँनिर राख्नुपर्ने हुन्छ, जुन चाहिँ तपाई चाहिँ कहिले नागरिकता तपाई चाहिँ आफ्नो बनाउनु भएको त्यसको डेट यहाँनिर राख्नुपर्ने हुन्छ। अब नेक्स्ट अप्सनमा चाहिँ यहाँनिर क्याप्चा राख्नुहोला। क्याप्चा चाहिँ साथीहरू जस्तो छ त्यस्तै यहाँनिर फिलअप गर्नुहोला। Capital letter, small letter, numeric letter हैन, जस्ताको त्यस्तै यहाँनिर फिलअप गरिदिनु होला। यदि तपाईलाई चाहिँ यो क्याप्चा अलि गाह्रो लागिरहेछ भने तपाई यसमा थिचेर
अर्को पनि ट्राई गर्न सक्नुहुन्छ,
जुन चाहिँ सजिलो हुन्छ त्यो चाहिँ फिलअप गर्नुहोला है।
अब साथीहरू म चाहिँ फटाफट सबै फर्म फिलअप गरिदिन्छु। अब जुन यहाँ सर्च भन्ने अप्सन छ त्यसमा थिचिदिनु होला। अब फाइनली साथीहरू हेर्न सक्नुहुन्छ यहाँनिर हामीलाई चाहिँ राष्ट्रिय परिचयपत्र सो गरिदिएको छ। मैले चाहिँ साथीहरू यहाँनिर प्राइभेट रिजनको कारणले ब्लर गरिएको छु। अब यसलाई डाउनलोड गर्नको लागि साथीहरू यदि तपाईसँग प्रिन्टर छ भने तपाई सिम्पली Ctrl+P थिचेर तपाई इजिली प्रिन्ट गर्न सक्नुहुन्छ। यदि तपाईसँग प्रिन्टर कम्प्युटर छैन भने सिम्पली तपाई के गर्न सक्नुहुन्छ भने सिम्पली यसलाई स्क्रिनसट लिइहाल्नु होला। अब यसलाई मिलाएर अब यहाँनिर जतिमा हाम्रो राष्ट्रिय परिचयपत्र छ त्यतिमा हामी यसलाई मिलाइहाल्छौँ चारै साइडबाट। अब सिम्पली राइट भन्ने अप्सनमा थिचिदिनु होला। फाइनली साथीहरू हाम्रो चाहिँ राष्ट्रिय परिचयपत्र डाउनलोड भइसकेको छ। त्यसरी साथीहरू तपाई चाहिँ आफ्नो राष्ट्रिय परिचयपत्र डाउनलोड गर्न सक्नुहुन्छ। आजको लागि यति नै राख्न चाहे। हस्, नमस्कार।